नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको लन्च टाइमबाट हामीले नयाँ प्रधानमन्त्रीको रूपमा एन्डी बर्नमलाई पाएका छौँ। सञ्चार माध्यमहरूमा जताततै रोचक रोचक खबरहरू छापिएको छ। नयाँ नेतृत्वको कामको सूचीमा के के छ? ट्याक्सको कुरा छ, डिफेन्सको कुरा छ, इमिग्रेसन जस्ता विषयहरू, धेरै कुराहरूको चर्चा गरेको छ। जताततै सबै न्युज पेपरको हेडलाइनमा जताततै ठुल्ठुलो पिक्चर बनाएर बनाएको छ। तर ठुलो प्रश्न मसँग के छ भने गोर्खालीहरूको बारेमा कसैले चुइँ बोलेका छैन त्यहाँ। यी सबै कुराहरूमध्ये गोर्खाहरूको मुद्दा कहाँ हरायो? कसले उठाइदिने हो हाम्रो कुरा? न्युजहरूमा नयाँ सरकारको इन्ट्रेज अर्थात् टेबलमाथि थुप्रिएको कामहरूको बारेमा बोल्छ। गोर्खाहरूको बारेमा कतै केही बोलिहाल्छ कि भनेर एलबिसी रेडियो सुन्यो, न्युजहरू बिहान सबै सुन्यो। देशभित्रको अर्थतन्त्र सुधार्ने कुरा, कर समायोजन गर्नुपर्ने, रक्षा निधिहरू बलियो बनाउनु पर्ने, इमिग्रेसन नियमन गर्नुपर्ने, यो सबै कुराहरू सूचीबद्ध छन्। तर हामी गोर्खा समुदायका लागि सङ्घर्ष गरिरहेका मान्छेहरूलाई भने एउटा ठुलो खाली ठाउँ देखिन्छ। G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट वार्ता धेरै वर्षदेखि चलिरहेको छ, तर अखबारहरूका यस्ता चर्चित लेखहरूमा हाम्रो मुद्दा सधैँ साइड लाइनमा धकेलिएको जस्तो लाग्छ। मलाई अचम्म लाग्छ, हाम्रो मुद्दा किन यति पछाडि परिरहेको होला? हाम्रो कुरा हाम्रै साहबहरूले राम्रोसँग बुझाउन नसकेको हो कि किन हो? यहाँका मान्छेहरूलाई वास्तै छैन, न्युज पेपरहरूमा वास्तै छैन। यहाँको अझै कति मान्छेहरूले त के पनि भन्छ भने, मेरो पुलिसमै काम गर्दाखेरि पुलिसकै ठुल्ठुलो मान्छेहरूले पनि तिमीहरूको पाउनुपर्ने कुराहरू त सबै 2009मै जोहना लुम्लेको आन्दोलनमै पाइसकेको छ नि, होइन र पनि भन्छ। संसदमा पनि कुराहरू उठिराखेको छ, तर त्यतिकै छामछुम हुन्छ। ए बाबा, सबै कुरा पाउँदैहरू पाइसकेको भए त कसलाई बौला कुकुरले टोकेको छ र काम नपाएर यसरी कराइराख्ने हो कि होइन? तर कति गल्तीहरू हामी आफैबाट पनि हुन सक्छ। हाम्रो कमजोरीको फाइदा उनीहरूले उठाइराखेको छ अथवा उठाउन सक्छ। हामीले equal pension with retrospective payment मागेको नै हो नि त, लडाइँ नै त्यसैमा हो नि त, सबैलाई थाहा छ। यो सबै घाम जस्तै छर्लङ्ग छ। हामीले त्यसैमा लड्यौँ अहिलेसम्म। हाम्रै साहबहरूले भनेको कुरा अझै पनि भिडियोतिर छ्यापछ्याप्ती नै छ। गोराले इक्वल पेन्सन दिन सक्दैन रे, दिन्न रे, त्यसैले अफोर्डेबल सोल्युसनमा जाने हो भन्ने कुरा। अब कति कुर्ने, अफोर्डेबलमा जाने हो भनेर सैद्धान्तिक रूपमा यो कुराहरू सबैले स्वीकारिराखेको अवस्थामा हामी त्यसैमा अडिग भएर बस्नु पर्नेमा अहिले फेरि के के कुराहरू सुन्छौँ गाइँ गुइँ यताउता, कुनै के हो वेलफेयरको कुरामा जाने रे, कुनै के के कुराहरूमा जाने रे। गोराले के गरेर कसो गर्दा, कसलाई उचाल्दा, कसलाई मनाउँदा अझै 2-3 वर्ष लम्ब्याउन सकिन्छ या कम्ती पैसा वेलफेयरको कुराहरू गरेर उम्किन सकिन्छ भन्ने चालसम्म पनि नपाउने हाम्रो G10को अगुवाहरूलाई म के आग्रह गर्छु भने, यस्तो खालको मामुली ट्याक्टिक्सहरू त हामीले section battle drill, platoon battle drill गर्दाखेरि नै, कम्ब्याट एप्रिसिएसन गर्दाखेरि सोधिन्छ नि त, अथवा त्यतिखेर नै सिकेको कुरा हो नि, बेसिक कुरा हो कि होइन? यदि म दुश्मन भएको भए के गर्थेँ भनेर हामी आफैले आफैलाई क्वेसन गरिन्छ नि।
के तपाईँहरूले त्यो कुरा सिक्नु भएन? कहीँ कम्बेट एप्रिसिएसन नगरिकन आएको पार्टीहरू छै के हो जस्तो लाग्छ मलाई। कम्बेट एप्रिसिएसन गर्दाखेरि गरिन्छ नि यो कुरा, हो कि होइन? अहिले तपाईँ हामी गोर्खा नभएर यदि गोराको पोजिसनबाट भएको भए के गर्नुहुन्थ्यो? लौ, यिनीहरूको त सरकार पनि बलियो तरिकाले उत्रियो, अब चाहिँ यसरी हुन्न, अब हुन्छ हुन्छ भन्ने 2-4 वर्ष हल्लाउने, त्यस्तै खालको बाटो समाउन सकिन्छ नि, हो कि होइन? त्यसैले म सबै गोर्खा अगुवाहरूलाई आग्रह गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, दया माया कुरा गर्ने होइन। भुइँको एक पैसा टिप्दाखेरि गोजामा पस्न पस्न लगाइसकेको दुईटा पैसा माला पुग्ने खालको पैसा उम्केला हजुर। अफोर्डेबल सोल्युसनको कुरामै सबैजना अडिग भएर एक मुष्ट रकम गोजामा हाल्ने काम गर्नु पर्यो। नेपालमा भएको भान्जा भान्जीहरूलाई बिना झन्झट बिना ढेवा जति सक्दो छिटो सजिलो तरिकाले चाहिँ यहाँ ल्याउने पहल गर्ने। बरु कतिजना छ होला? 1000 जना छ कि 2000 जना छ कि 5000 जना छ कि? कसैले याद गर्नु भएको छ? त्यसको तथ्याङ्क कसैसँग छ? त्यो अङ्क थाहा पाउन सके वार्तामा जाने बेला लो यति छ, यिनीहरूलाई त दिनै पर्यो भनेर गर्ने गृह कार्य पनि गर्नु भएको छ कि? के तपाईँहरू चाहिँ नि अब कोही उता फर्किने कोही यता फर्किने भएर बसिराखेको छ? बिना पेन्सन गएकोहरूको कुरामा, नेपालमा बाउआमा नभएको टुक्रा टुक्री भान्जाहरूको बारेमा उचित तरिकाले कसरी उद्धार गर्ने त्यो बारेमा पनि कुरा गर्ने हो। केही नपाए पनि नपाइराखोस्, 10 वर्ष लाग्ने लागिराखोस्, गोर्खालाई घुँडा टेकाउने हो भनेर चाहिँ नि कुराकानी गरिराखेको चाहिँ हामी सुन्न माग्दैनौँ, त्यो माने छैन। हुन त गोर्खाहरूले दशकौँदेखि ब्रिटिस सेनामा सेवा गरे, आफ्नो जीवन जोखिममा राखे, अनेक युद्ध र अभियानहरूमा योगदान दिए। तब तब अधिकारको, पेन्सनको, समान सुविधाको कुराहरू आउँछ। राजनीतिक एजेन्डा मध्ये प्राय हाम्रो कुरो त्यहाँ देखिँदै देखिँदैन। अब हाम्रो साहबहरूको कुरा पनि अब सल्लाह गरे गऱ्यो खरानीको डल्ला भन्थ्यो, कुनै कसले हो, त्यस्तै हुन्छ। G2G को नाममा बैठक त हुन्छ, जुनसुकै सरकार आए पनि वार्ता त सुरु हुन्छ, तर नतिजा भने अखबारको एउटा सानो लाइनमा पनि नपुग्ने गरी सीमित हुन्छ। न त ठुलो निर्णय हुन्छ, न त स्पष्ट रोड म्याप। खोइ कोसँग छ रोड म्याप, कसरी चाहिँ नि अब यो सिद्ध्याउने भन्ने कुरो। G10को साहबहरू कोही यता फर्किया छ, कोही उता फर्किया छ, मिटिङ सिटिङ सल्लाह सल्लाह गर्ने कुरो छैन। यस्तो खालको देख्दाखेरि चाहिँ नि मन दुख्छ। G2G अहिलेकै ठाउँबाट यो मुद्दा निरन्तर उठाएन भने अखबारमा यस्तो इन्ट्रेस्ट सूचीमा हाम्रो विषय कहिल्यै पनि नजाने सम्भावना रहन्छ। त्यसैले आजको यस भिडियोबाट म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, जति बेला तपाईँ कुनै राजनीतिक लेख, समाचार या डिबेट देख्नुहुन्छ, आफूलाई सोध्नुहोस्, यो सबको बिचमा गोर्खाहरूको स्थान कहाँ छ? यदि उत्तर खाली छ भने त्यो खाली ठाउँ भरिदिन हाम्रो आवाज जरुरी छ। तपाईँको माननीयहरूलाई भन्नुहोस्, मैले भेटिरहेको छु यहाँ माननीयहरूलाई, रेडियोको माननीयहरू मैले भेटिराखेको छु। G2G केवल दुई सरकार बिचको औपचारिक बैठक मात्र होइन, यो हाम्रो समुदायको भविष्य, हाम्रो सेवा र हाम्रो सम्मान मूल्य निर्धारण गर्ने माध्यम हो। हामीले प्रश्न सोधिरह्यौँ भने मात्र, हामीले सोसल मिडियामा, युट्युबमा, सामुदायिक कार्यक्रमहरूमा निरन्तर आवाज उठाएर दबाब सिर्जना गऱ्यौँ भने मात्र अखबारका यस्ता लेखहरूमा पनि गोर्खा मुद्दा प्रमुख शीर्षक बनेर आउन सक्छ। नत्र सबैजना आफ्नो आफ्नो डम्फु बजाउन लाग्यो भने तपाईँ हामी सबैलाई पितृले सराप्नेछ, भान्जा भान्जीहरूले पनि सराप्नेछ। हाम्रो भविष्य हामी आफैले बनाउने हो। यसको लागि एकदम एकजुट हुन जरुरी छ। संसार हल्लाएको गोरालाई कमजोरी नठान्नु होला। तपाईँले मामुली ठानिराखेको छ होला, कमजोरी नठान्नुहोस् हजुर। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सिनु होला। फेरि भेटौँला। अब सरकार, नयाँ क्याबिनेट सुरु भइसकेपछि के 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 कुराहरू सुन्छ, म तपाईँहरूलाई टु भिडियो बनाएर देखाउने छु।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।